अमेरिकाले भेनेजुएलामा किन आक्रमण गर्यो? अमेरिका के चाहन्थ्यो भेनेजुएलाबाट? देशको भविष्य कोर्नको लागि तपाईको एक मत, बहुमूल्य मत कसका लागि दिँदै हुनुहुन्छ? आफ्नो देशको मुटु जल्दै गर्दा, आफ्नो देश खरानी बन्दै गर्दा त्यो खरानीको रागमा उभिएर खुसी मनाउने, सेलिब्रेसन गर्ने व्यक्तिहरूको पनि घुइँचो देखिएको थियो। उनीहरूको भिजन, मिसन यो देश बनाउनुको लागि के हो भन्ने कुरा पनि तपाईँले विचार गर्नुपर्छ। र हर्क साम्पाङको मिसन र भिजन यो देश बनाउनुको लागि के हो र कुन मिसन भिजनमा हर्क साम्पाङ अगाडि बढेका छन्? युद्ध गराइँदैछ, गृहयुद्ध भइराखेको छ र धर्मको नाममा कसैले एउटा समुदायले अर्को समुदायका मान्छेलाई जिउँदै जलाइरहेको अवस्थाहरू छ र यही अवस्था नेपालमा पनि हुन सक्ने सम्भावना बढेको छ। यस कारणले गर्दा हरेक नेपाली सचेत हुन आवश्यक छ, हरेक नेपाली जुट्न आवश्यकता छ। देशले सही नेतृत्व पाएन र देशमा सुशासन भएन र स्थिरता भएन भने एउटा देशको हविगत कस्तो हुन्छ भन्ने कुरा चाहिँ भर्खरै भेनेजुएलामा जे कुराहरू भयो त्यसले स्पष्ट बताएको छ। र एउटा देशमा विदेशी हस्तक्षेप भयो भने त्यो देशको हविगत कस्तो हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण पनि भेनेजुएला आज भएको अवस्थाहरू छ। यस विषयमा यो लिगल छ, यो इलिगल छ भन्ने कुराहरू छँदै नै छ, यसका लागि बहसको कुराहरू भएको छ। तर वास्तवमै भन्यो भने अमेरिकाले भेनेजुएलामा किन आक्रमण गर्यो? अमेरिका के चाहन्थ्यो भेनेजुएलाबाट? अमेरिकाले चाहन्थ्यो कि आफ्नो अनुकूल सरकार बन्नुपर्छ। अनुकूल सरकार बन्नको लागि, बनाउनको लागि त्यहाँ भएको सरकारलाई ढाल्नुपर्ने, हटाउनु पर्ने बाध्यता हुन्छ। त्यसैका लागि अमेरिकाले आफ्नो भेनेजुएलामा आफ्नो अनुकूलको सरकार, अनुकूलको नेता ल्याउनको लागि त्यो देशमा यो खालको आक्रमण गर्यो ताकि त्यो सरकार ढलोस् र अर्को सरकार स्थापित होस्। अमेरिकाले त्यही गरेको छ। र अर्को कुरा के गरेको छ भन्दा त्यहाँका प्राकृतिक स्रोत जुन चाहिँ तेलको भण्डार छ, त्यो विश्वकै ठुलो तेल भण्डार भएको कारणले गर्दा त्यो तेल भण्डारमा पनि अमेरिकाले आफ्नो प्रभुत्व जमाउन चाहेको कारणले गर्दा आफ्नो कब्जामा त्यो तेल भण्डार ल्याउनको लागि पनि त्यो प्राकृतिक स्रोतलाई पनि आफ्नो हातमा पार्नको लागि अमेरिकाले त्यो खालको कदम चालेको छ। यो कुराले के देखाउँछ भने एउटा राष्ट्रमा स्थिरता र सुशासन यदि भएन भने त्यहाँनिर विदेशी हस्तक्षेप हुन्छ र विदेशी हस्तक्षेप जब हुन्छ तब त्यो देशको अस्तित्व समाप्त हुन्छ र त्यही भयो भेनेजुएलामा। र अहिले ठ्याक्कै हेर्ने भने अहिले वर्ल्डको सिनारियो जुन खालको देखिरहेको छ, नेपालको सिनारियो पनि त्यस्तै त्यस्तै देखिन्छ। हामी एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ, बांग्लादेशमा जुन तरिकाको प्रोटेस्ट भयो त्यही तरिकाको प्रोटेस्ट नेपालमा भयो र बांग्लादेशमा जुन प्रोटेस्ट भएर देशै जल्यो, त्यहाँको सत्ता ढल्न पुग्यो र त्यस्तै नेपालमा पनि जब जेनजी प्रोटेस्ट भयो तब सत्ता ढल्यो, सरकार ढल्यो। यसका पछाडि विदेशी शक्तिहरूका हात थिए र विदेशी शक्तिहरूले चाहन्थे कि यो नेपालमा पनि उनीहरूको अनुकूलको सरकार बन्नुपर्छ, उनीहरूको अनुकूलको मान्छे, उनीहरूले जसलाई स्थापित गर्न चाहन्छ, जसलाई नेता बनाएर खडा गर्न चाहन्छ, त्यस्तै खालका मान्छेहरूलाई स्थापित गर्नको लागि चालेको गोटीको रूपमा यो देश नेपालमा पनि त्यही खालको प्रोटेस्ट भयो र उनीहरूले आफ्नो अनुकूलको सरकार बनाउनको लागि प्रयास र प्रयत्न गरिरहेको अवस्थाहरू छ। भर्खरै मात्रै भेनेजुएलामा त्यही घटना भयो। जसरी नेपालमा जेनजी प्रोटेस्ट हुँदा देशको सिंहदरबार जल्दै गर्दा कलाकार भन्नेहरू, सुपरस्टार भन्नेहरू, जेनजी भन्नेहरू र देशका अभियन्ता, एउटा सचेत नागरिक भन्नेहरू सिंहदरबार जलेको ठाउँमा गएर सेल्फी हान्दै खुसी मनाइरहेका थिए। आफ्नो देशको मुटु जल्दै गर्दा, आफ्नो देश खरानी बन्दै गर्दा त्यो खरानीको रागमा उभिएर खुसी मनाउने, सेलिब्रेसन गर्ने व्यक्तिहरूको पनि घुइँचो देखिएको थियो। त्यो खालका मान्छेहरू पनि यो देशमा थिए। भेनेजुएलामा त्यस्तै भयो। जब देशमा आक्रमण भयो, अमेरिकन सरकारले आफ्नो राष्ट्रपतिलाई पक्राउ गरेर लाँदै गर्दा त्यहाँका नागरिकहरू खुसी व्यक्त गरिरहेका थिए। एउटा राष्ट्रमा स्थिरता भएन, सुशासन भएन भने विदेशी शक्तिहरूको हाबी हुन्छ र नेपालमा पनि त्यही भयो। यो सरकार ढलिसके पछाडि अहिले यो देशमा विदेशीहरूको आँखा छ र यो देशलाई कसरी हुन्छ, उनीहरूको पहुँच अनुसार उनीहरूको अनुकूलको सरकार बनाएर हुन्छ, कसरी हुन्छ यो देशलाई, यो देशका प्राकृतिक स्रोतहरूलाई कब्जा गर्न चाहन्छन्। जसरी भेनेजुएलाको भण्डारमा अमेरिकाको आँखा पुग्यो, त्यस्तै यो देश नेपालको पनि धेरै प्राकृतिक स्रोतहरूमाथि उनीहरूको आँखा छ। यो देशलाई पनि उनीहरूले कब्जा गर्न चाहन्छ। त्यसका लागि उनीहरूले आफू अनुकूलको सरकार बनाउनै पर्ने हुन्छ। त्यसका लागि अहिले यो देशमा गोटी चलाइराखिएको अवस्थाहरू छ। र भर्खरै मात्रै बङ्गलादेशमा धर्मको नाममा युद्ध गराइँदैछ, गृहयुद्ध भइराखेको छ र धर्मको नाममा कसैले एउटा समुदायले अर्को समुदायका मान्छेलाई जिउँदै जलाइरहेको अवस्थाहरू छ र यही अवस्था नेपालमा पनि हुन सक्ने सम्भावना बढेको छ। यस कारणले गर्दा हरेक नेपाली सचेत हुन आवश्यक छ, हरेक नेपाली जुट्न आवश्यकता छ, फुट्नु होइन। यदि यस्तै भइरह्यो, यदि यो देशमा अस्थिरता भयो, यो देशमा फुट भइरह्यो, यो देशमा धार्मिक जातीय द्वन्द्व भइरह्यो भने यो देशमा पनि जसरी भेनेजुलाको स्थिति भयो त्यस्तै स्थिति यो देशमा हुन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा अब यो देशमा चुनाव हुँदैछ, अन्तरिम सरकारले गर्दै गरेको चुनावमा तपाईँको मतदान कसलाई तपाईँ मतदान गर्न चाहनुहुन्छ र यो देशको भविष्य कोर्नको लागि तपाईँको एक मत, बहुमूल्य मत कसका लागि दिँदै हुनुहुन्छ? उही पुरानो भनिएकाहरू फेरि उठ्न चाहनेहरूलाई दिनुहुन्छ या त नयाँ भनिएकाहरू त्यही ढङ्गका एउटै ढ्याङबाट उत्पादन भएका नयाँ नयाँ भेरिएन्टहरूलाई जो गठबन्धन गरेर आज फेरि सत्ता कब्जा गर्न चाहन्छन् तिनीहरूलाई, जसलाई आरोप लागिरहेको छ कि विदेशी शक्तिहरूको इसारामा चलेकाहरू, विदेशी शक्तिले गठबन्धन गर भन्दा गठबन्धन गर्नेहरू, विदेशी शक्तिले यसो गर त्यसो गर भनेर विदेशीको इसारामा चल्ने नयाँ भनेका व्यक्तित्वहरूलाई तपाईँ मतदान गर्नुहुन्छ या त यही देशको माटोमा राजनीति गर्नुपर्छ, यही देशको माटोमा उभिएर देश बनाउनको लागि प्रत्येक नागरिक उभिन पर्छ र देश बनाउनको लागि प्रत्येक नागरिकले श्रम गर्नुपर्छ। विदेशी शक्ति, प्रभु शक्तिको इसारामा चल्नु हुँदैन, उनीहरूको पाउमा ढोक्नु हुँदैन र यही माटोमा नै मरे पनि यही माटोमा, जिए पनि यही माटोमा, यही देश बनाउनको लागि माटोलाई कहिले पनि धोका दिन्न भनेर इमान्दारी र निष्ठाको राजनीति गर्छु भन्ने हर्क साम्पाङ जो अहिलेसम्म पनि आफ्नो विचार र सिद्धान्तमा देश बनाउनको लागि कसैसँग पनि सम्झौता नगर्ने हर्क साम्पाङ जसले संस्कृति पार्टीबाट माटो चुनाव चिन्ह लिएर आएका छन्, उनलाई तपाईँ मतदान गर्नुहुन्छ। तपाईँको मतदान कसलाई गर्दै हुनुहुन्छ? यो देश कुन बाटोमा लैजाने, कस्तो खालको भिजन र मिसनमा अगाडि बढेका व्यक्तिलाई तपाईँको मतदान गर्नुहुन्छ? त्यो तपाईँको मतदानले यो देशको भविष्य अवश्य पनि कोर्नेछ। जसलाई तपाईँ मतदान गर्नुहुन्छ त्यो तपाईँको अमूल्य अधिकार हो। त्यो अधिकारलाई प्रयोग गरेर तपाईँले दिएको मतदानले यो देशको भविष्य निर्धारण गर्ने भएको कारणले गर्दा तपाईँले सोच्नुपर्छ पुराना भनिएकाहरूको विचार के हो, सिद्धान्त के हो र यो देश बनाउनको लागि कस्तो खालको मिसन लिएर आएको छ। नयाँ भनेकाहरू जो गठबन्धन गरेर सत्तामा पुग्न चाहन्छन् उनीहरूको भिजन मिसन यो देश बनाउनुको लागि के हो भन्ने कुरा पनि तपाईँले विचार गर्नुपर्छ। र हर्क साम्पाङको मिसन र भिजन यो देश बनाउनुको लागि के हो र कुन मिसन भिजनमा हर्क साम्पाङ अगाडि बढेका छन्। यसै कारण म भन्न चाहन्छु, तपाईँको अमूल्य मतले देशको भविष्य निर्धारण गर्ने भएकोले गर्दा कस्तो मिसन र भिजन बोकेर आएका नेताहरू तपाईँको आसपासमा आइरहेका छन्, कस्तो मिसन र भिजन बोकेर तपाईँको अगाडि यो देशको विकल्प हुँ भन्दै आएका छन्, त्यस्ता मान्छेहरूलाई तपाईँले छातीमा हात राखेर एकपटक आफ्नो देश र आफ्नो आउने सन्ततिहरूको भविष्य सोचेर तपाईँको अमूल्य मत, एक भोट तपाईँले दिन जरुरी छ। तपाईँको मतले यो देशको भविष्य निर्धारण गर्छ।